अमिर भाइले चाहिँ एउटा सांस्कृतिक बाजागाजा मुर्चुङ्गा बोकेको रहेछ है।
यो चाहिँ मुर्चुङ्गा हो।
उसले यो बजाउँछु, उसले आफ्नो प्रस्तुति देखाउँछु भनेको छ। अमिरले बजाएको यो धुनले त चरा पनि नाच्छ होला जस्तो लाग्छ मलाई। चरा चरा।
पार्कमा रमाइलो गर्न जाँदैछौँ हाम्रो सबिन दाई।
तिमीलाई भन्नु कसरी म। After a very long period of time, I'm playing guitar and I'm giving pain to my finger, because if you don't play guitar for a very long span of time, this will happen. भलिबलमा 3000 जितेपछि अब त 3000 को खाजा खानै पर्यो है।
सबिन दाइ कामबाट गाना गाउँदै निस्किँदै।
साथीहरू नमस्कार, के छ खबर, सन्चै हुनुहुन्छ होला? This is Sabin Rai र ठ्याक्कै भलिबलको भ्लग तपाईँहरूले हेर्नुभएको छ होला। यो चाहिँ त्यही दिनको नेक्स्ट भ्लगको लागि मैले भिडियो बनाउँदैछु। भलिबलमा नेपाली टोलीलाई जितेर 3000 जितियो र जापानीसँग फ्रेन्डली म्याच पनि हामीले जितिसक्यौँ र त्यही ग्राउन्ड वरिपरिको पार्कतिर चाहिँ यति बेला हामी घुम्दैछौँ। ल आज के के देखिन्छ तपाईँहरूलाई म सबै कुरा देखाउँछु। ल खासमा यति बेला त्यो भलिबलको भ्लग चाहिँ एडिट भइरहेछ गोजीमा है, एक्सपोर्ट भइरहेछ। म चाहिँ राजु भाइको फोनबाट यो भिडियो बनाउँदैछु। हाम्रो फोन लगभग सेम सेम हो। ल दिनेश भाइ हेर्नु त हौ, केटाकेटी जस्तो। वास्तवमा हामी सबै मान्छेहरूको मनमा केटाकेटीपन अवश्य पनि हुन्छ नि। हामीलाई नि खेल्न मन लाग्छ यी दिनेश भाइलाई जस्तो चाकाचुल्ली होइन, राई बुढालाई जस्तो नाच्न र अरूलाई जस्तो फोटो खिच्न, यो सबै केटाकेटीपन त होला नि। तर केही छैन, दिनेशले आज सर्ट कडा कडा हानेको छ, आउँछ। तर तिम्रो राम्रो छ यार, प्र्याक्टिस 4 वर्ष नखेलेर पनि त्यस्तो हान्यौ। ल पार्कतिर चाहिँ सबैजना घुम्न आउँछन्, भाइहरू यता छन्। जस रुममा बसिराख्दाखेरि चाहिँ होइन अनेक किसिमको सोचहरू आउँछ अथवा केही आइडिया फुर्दैन। तर जब हामी घुम्न जान्छौँ, इन्गेज हुन्छौँ, त्यसपछि नयाँ आइडियाहरू आउँछ। त्यति मात्र होइन, हामी मेन्टल्ली एकदमै एक्टिभ हुन्छौँ होइन, हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ जब हामी यसरी स्पोर्ट्स खेल्छौँ। ल राई बुढा टिकटक बनाउँदै रहेछ नै यहाँ। आमामा आमामामा, एक्टिङ चाहिँ हो के बाबा केटाहरूको। थाहै छैन मैले भिडियो बनाइरहेको छु भनेर। र तपाईँहरूलाई के कस्तो लागिरहेछ सबिन थुलुङ राईको भ्लग? म त जस्ट सिकारु मान्छे होइन, बबुरा। तर तपाईँहरूले जे होस् छोटो समयमै माया देखाउनु भएको छ, त्यसको लागि I am very very happy, कृतज्ञ छु तपाईँहरूको स्नेहप्रति। हामीले भलिबल जितिसक्यौँ म्याच होइन, खामीसुगी टोलीलाई लगभग भलिबलमा हराउन गाह्रो छ। ल मेरो भाइहरू हेर्नुहोस् त, लु चिप्लिडी खेल्दैछ, ल चिप्लिडी खेल्दैछ। ल ल ल ल ल खेल्देऊ चिप्लिडी भाइ। हँ खेल्देऊ न, खेल्देऊ। ल यहाँ के ताल तलैया छ कि क्या हो, म त देखाउन चाहन्छु तपाईँहरूलाई के के छ। र त्यो भलिबलवाला भ्लग चाहिँ खोइ के हो, देखिँदैन क्या हो। 21% एक्सपोर्ट भइसकेछ है, 22। यहाँ खोला छ जस्तो छ।
के छ त यहाँ? ल खोला रहेछ, ल खोला खोला रहेछ। यदि नेपालमा भइदिएको भए पौडी खेलिदिन्थेँ है, के गर्नु। ल पश्चिमको केटाहरूको ल फोटोसुट चल्दैछ यहाँ। कोही टिकटकमा व्यस्त त कोही खेल्नमा व्यस्त। ल यताको पार्क सार्क घुमियो, अब हामी फर्किन्छौँ रुमतिर। ल अब फर्किने हो रुमतिर। भलिबलमा 3000 जितेपछि अब त 3000को खाजा खानै पर्यो है। परेन भाइ? केरा सेरा छ, ब्रेड छ होइन। ल यहाँ त त्यसो बेन्तोको फुडहरू छ है। आजको गेम जितिसकेपछि के खान्छौँ त भाइ हामी?
म त यो अनिगिरी ठिक लाग्छ भने त अनिगिरी यो के भातको हो, मस्त मजा हुन्छ यो।
मिठो हुन्छ र? म त मन पर्दैन हौ।
म काम गर्ने ठाउँ यस्तो बनाउँछु,
भातको लागि के 200-300 हाल्नु हौ?
काम गर्ने ठाउँबाट कहिले छुपाएर खाइदिन्छ अब हामी। त्यो छैन कि अघिवाला।
के खाउँ त?
मिठै हुँदैन। केरा खान्छु म त दुईवटा। दुईवटा केरा त खा, मैले 200-300
सबै खाने हो, सबै खाने हो।
कति हो त?
3000 खाने हो नि।
तिन, सब खाने, सब खाने। ल 3000 चाहिँ यही खाजामा समाप्त गर्दैछौँ हामी। खेलेर भोक लागेपछि मैले एउटा आइसक्रिम खाने नियो गरेको छु। खेला जितिसकेपछि हामी यो खाँदैछौँ है। ए राजु, एक्लै भकाभक दिँदैछ यार केटो त बोकेर।
सबिन दाइ कामबाट गाना गाउँदै निस्किँदै। अच्छा लेख्दा सबिन दाइ, हाम्रो सबिन दाइ हिरो हो। कामबाट निस्किँदै। सबै
मेरो फोनभन्दा तिम्रो राम्रो छ क्या यार। चक्लेट खाने कम्पनीको बेकार हो अरे। ल अब हामी फर्किँदैछौँ रुमतिर, केही बेरमै हामी पुग्छौँ। ल हेर्नु, माथि पनि बाटो, तल पनि बाटो, यता खोला अनि यता चाहिँ नेपाली गाउँ। यो त मेरोभन्दा तिम्रो राम्रो रहेछ यार फोन।
दाइ
हँ?
त्यो सपना एउटा कुरा हुन्छ।
बुझिनँ। ल आज चाँडै काम सकियो, भोलिबाट बिदा सुरु हुँदैछ, त्यस कारणले आज चाँडै काम सकियो। घनश्याम र म फर्किँदैछौँ र फर्किने बेला कस्तो दामी बादल देखेँ क्या मैले। त्यो रेजहरू हेर न है, ठ्याक्क त्यहाँ चाहिँ त्यो हुन्छ नि भगवान्को फिल्महरू, त्यहाँबाट ट्याक्क भगवान् प्रकट भए जस्तो, तथास्तु भनेर मन लड्डु खान दिए जस्तो। हे भगवान्, ल हे परमेश्वर, हे अल्लाह, हे बुद्ध, चाहेको पुरा होस् त ल घनश्यामको।
हुन्छ, मजाले सबको पुरा हुन्छ।
ल
पार्कमा रमाइलो गर्न जाँदैछौँ। हाम्रो सबिन दाईको भ्लगमा सबलाई स्वागत छ। हेलो, ल मेरो दाईको युट्युब च्यानलमा लाइक, सब्सक्राइब र घन्टी टिक्रिङ्ग बजाइदिनु पर्यो। बिर्सना ला झन्।
ए हजुर, घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार, जोमसोमै बजारमा
12 बजे हावा सरर।
हे हजुर, हाम्रो पोखरा अहिलेसम्म भएको छैन।
घरबाट यो त गिटारै पुरानो खालको छ यार।
ज्यू ने। साना साना साना
हिँडी
ठुला सासा बोकेर बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ अघि रह।
हामीले पार्कमा गीतहरू पनि गायौँ होइन। गीत गाउँदा गाउँदै चाहिँ अमिर भाइले चाहिँ एउटा सांस्कृतिक बाजागाजा मुर्चुङ्गा बोकेको रहेछ है।
यो चाहिँ मुर्चुङ्गा हो।
उसले यो बजाउँछु, उसले आफ्नो प्रस्तुति देखाउँछु भनेको छ, देखाउने हो त?
हुन्छ दाजु।
ल सुरु गरौँ।
ल एकचोटि अब कतिजना थाहा छ होइन, त्यही पनि बजाउँ है। यसको स्टार्ट गरौँ दाजु।
वाह वाह, अमिरले बजाएको यो धुनले त चरा पनि नाच्छ होला जस्तो लाग्छ मलाई। चरा चरा भयो यार, बिगाऱ्यो केटाले भिडियो।
तिमीलाई भनु कसरी म तिम्रो सामु बोली फुट्दैन, तिमीलाई भनु कसरी म तिम्रो अघि शब्दै भेट्दिन, मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा, मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन, मलाई खोल्न आउँदैन भावनाका कुरा।
आया दुःख। And please don't go with my voice. Singing is just my hobby. After a very long period of time, I'm playing guitar and I'm giving pain to my finger, because if you don't play guitar for a very long span of time, this will happen. थेत, हात पनि दुख्यो, न गीत गाउन सकियो। लामो समयपछि बजाउन खोजेको, खासै समयले साथ दिएन, आवाजले साथ दिएन। यो गिटार चाहिँ हाम्रो माथिको एउटा भाइ महेश हरको गिटार हो। तारहरू फेर्ने बेला भएको छ अनि आवाजलाई निखार्ने बेला पनि भएको छ।
छु।
ल जीवन भाइको सिङ्गिङ है, दामी बजायो ल उसले। तिमीलाई कर्डहरू पनि राख्न आउँदो रहेछ त।